दुर्गा प्रसाईजी नेपाली राजनीतिको एउटा अति हल्का फुल्का मनोरञ्जनको पात्र बन्दै जानुभएको छ। उहाँलाई आफ्नो धोती खुस्किएको चाल पाउनु भएको छ कि छैन कन्दनी सम्हाल्न म अनुरोध गर्न चाहन्छु। म यो किन भनिरहेको छु भने उहाँले जुन ढङ्गले भेलुबाजेको अनुपस्थितिमा राजनीतिक भेलुबाजे बनेर हँसाउनु भयो, हामीलाई जब राति निन्द्रा लाग्दैन हामी उहाँका भिडियो हेरेर हाँस्छौँ भनेर कतिपय प्रबुद्ध व्यक्तिले देश विदेशबाट मलाई फोन गर्नुभयो। उहाँ मनोरञ्जनको एउटा मसला भइरहनु भएको छ। वाइ उहाँले जुन ढङ्गले रोड सो गर्न खोज्नु भएको छ 7 गते, त्यो के उद्देश्यको लागि? हद दर्जामा पुग्नु भएन के, बोलीमा कुनै लगाम छैन। मानौ उहाँ चट्टाइबाट चुनिएको त्यो चङ्गा हो जसको कुनै गन्तव्य छैन भने जस्तो छ। र उहाँले यो ढङ्गले सोसाइटीलाई भ्रमित किन पारिरहनु भएको छ? म त यो देशवासीलाई के भन्छु भने टेक it very easily यार, धेरै दिमाग ख्याउनु पर्दैन, उहाँ जे पनि भन्नुहुन्छ भन्ने अर्थमा लिँदा हुन्छ। मैले यो सिरियसली तपाईँलाई किन भनिरहेको छु भने दुर्गा प्रसाईजीको पुग्न पुच्छरको तिन्न तेह्रको कुतर्कको पछाडि लागेर साध्य छैन। म सुन्दैछु अहिले उहाँको अस्वाभाविक क्रियाकलापको कारण अनुमान के गरिँदैछ भने आन्दोलनको नाउँमा करोडौं अरबौं चन्दाको ढुकुटी गुप्त रूपमा सञ्चालन गरिँदैछ। क्युआर कोड पठाएर देश विदेशबाट विभिन्न माध्यमद्वारा, आइएमईबाट अन्य माध्यमद्वारा पैसा उठाइँदैछ। यो के हुँदैछ देशमा?
She extends her care to your family, often mentioning you to her closest friend. You'll catch her gaze lingering on you, her encouragement constant. She's attentive to your needs, accepting you wholeheartedly, the special woman in your life in the comments, expressing your love and appreciation for her. God bless.